सन्चै हुनुहुन्छ? गर्मीले है बत्ती छैन, अनि अहिले अलिक उ भएछ, तपाईँले ढोका खोलेर बस्नु सक्नुहुन्छ। अनि फेरि गर्मीमा मस्त निद्रा पनि लाग्न सक्छ है फेरि। हालेलुया! ठुलो स्वर भन्नु, हालेलुया! हालेलुया! हालेलुया भन्नुभएकोमा प्रभुले आशिष दिउन् तपाईँहरूलाई। म तपाईँहरूको अगाडि वचन भन्नुभन्दा अगाडि आफ्नो आत्मालाई अनि शरीरलाई पनि तयारी गर्नुहोस् भनेर के एउटा कथा भन्नेवाला छु। अनि हामीलाई धेरै प्रार्थना गर्नु मनपर्छ होइन, सबैलाई मनपर्छ नि घोडा टेकेर प्रार्थना गर्नु। तपाईँहरूको यदि कोही होइन अब फुर्सद पाउनु भएन आउनुहोस्, यहाँ आएर पुलपिटको यहाँ माथि चढ्नै पर्छ भने छैन, त्यहाँ बसेर घोडा टेकेर प्रभुसँग प्रार्थना गर्नु सक्नुहुनेछ है। अनि तर के हुन्छ भने आत्मा चाहिँ एकदम प्रार्थना गरौँ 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 हुन्छ, शरीर चाहिँ एकदम के हुन्छ विश्राम होइन, एकछिन एकछिन पछि गर्नु पर्ला, एकछिन पछि गर्नु पर्ला भनेर त्यो शरीरले चाहिँ प्रार्थना गर्नु दिइरहेको हुँदैन। अनि आज पनि हामी यहाँनिर छौँ, हामी यहाँ वचन सुन्नलाई तयारी छौँ। हुनसक्छ अघि नै आँखामा निन्द्रा आइसक्यो कि होइन, गर्मीले पनि त्यस्तो हुनसक्छ। यदि तपाईँलाई आँखामा निन्द्रा आइसक्यो भने तपाईँ घोडा टेकेर प्रार्थना गर्नु थाल्नुहोस् छेउछेउको साथीहरूको लागि है। हाम्रो शरीर चाहिँ के हो? परमेश्वरको मन्दिर हो। अनि एउटा हामी चाहिँ के हो त? एउटा खेत पनि हो है। अनि त्यो खेतमा चाहिँ बिउ जानु पर्यो होइन, बिउ। अनि त्यो खेत चाहिँ कस्तो खालको माटो हुनु पर्यो? मनिलो होइन, एकदम असल माटो हुनु पर्यो, जसले गर्दा त्यो बिउ चाहिँ गाडिएर उम्रोस् क्या, धेरै राम्रो धेरै फल फलोस्, जसले गर्दा अरूलाई दिन सकौँ भनेर होइन। त्यसले गर्दाखेरि चाहिँ अनि यहाँ चाहिँ के छ भने परमेश्वरको जनहरूलाई चाहिँ दुष्टले चाहिँ प्रार्थना गर्न अनि वचन सुन्न, पढ्न, आराधना गर्न हामीलाई दिँदैन। अनि यस्तो कुराहरूबाट पनि हामी होसियारी हुनुपर्दछ है। अनि आज यो चाहिँ अलिकति तपाईँहरूलाई ताजा पार्नुको लागि अघि मैले भनिसकिहालेँ होइन, यदि तपाईँलाई निन्द्रा लाग्यो भने चाहिँ घोडा टेकेर प्रार्थना गर्नुहोस्। हामीले अस्ति गएको दिनमा पढिरहेको थियौँ होइन, सुनिरहेको थियौँ। हामीले चाहिँ परमेश्वरसँग चाहिँ बुद्धि ज्ञान माग्नु पर्दछ। अनि किनभने वचनले पनि भन्छ मेरो प्रजाहरू चाहिँ ज्ञानको कमीले नष्ट हुन्छ, नष्ट भइरहेको छ। हामीलाई दुइटै कुरा चाहिन्छ, बुद्धि पनि ज्ञान पनि। त्यसले गर्दा चाहिँ परमेश्वरसँग चाहिँ हामीले माग्नु पर्दछ। जब हामी परमेश्वरसँग बुद्धि ज्ञान माग्छौँ, हामीसँग सबै कुरा आफसे आफ भएर आउँछ भन्ने कुरा हामीले सुन्यौँ गएको हप्तामा। सुन्नुभयो कि भएन? सुन्नुभयो नि होइन? निदाउनु भएको छैन भने त सुन्नुभयो राम्ररीसँगले। अनि अझै म के भन्न चाहन्छु भने सबैजनाले, तपाईँहरू सक्नुहुन्छ, लेखी पढेको मान्छेहरू हो, तपाईँहरू सक्नुहुन्छ भने बाइबल ल्याउनुहोस्, एउटा कपी ल्याउनुहोस्, एउटा डट ल्याउनुहोस्, अनि यहाँनिर बोलिरहेको प्रभुको जनहरूले बोल्दाखेरि लेख्नुहोस्, आज कसको लिड थियो त्यो व्यक्तिको नाम लेख्नुहोस्, आज कुन भजन सङ्ग्रह पढ्यौँ हामीले त्यो लेख्नुहोस्, आज कुन कुन वचन उहाँले भन्दै हुनुहुन्छ पदहरू भन्दा त्यो लेख्नुहोस्। अनि तपाईँलाई नयाँ कुरा उहाँले वचन बाँडिरहेको बेलामा कुन कुरा तपाईँलाई नयाँ लाग्यो त्यो लेख्नुहोस्, नोट्स गर्नुहोस्। अनि घरमा गएर पनि बेलुका हेर्नुहोस् फुर्सदको बेलामा, त्यो चाहिँ तपाईँहरूलाई आशिष हुन्छ। त्यसलाई चाहिँ के भन्छ? आत्मिकी उन्नति। जसरी हामीलाई भोक लाग्छ, हामी भात खान्छौँ, खाजा जे छ पाक्छ त्यो खान्छौँ, तिर्खा लाग्छ हामी पानी खान्छौँ, सबैजना आउँछ यहाँ फ्रिज देखेको छ, अनि सबैलाई के चाहियो? चिसो पानी चाहियो होइन। यहाँको पानी चाहिएन, त्यहाँ पनि छ पानी, हाम्रो बहिनी सुनिताले भरिराख्नु भएको छ, त्यो चाहिएन। अहिले कहाँको चाहियो? फ्रिजको होइन। त्यस्तै हामी आत्मिक तौरमा पनि त्यसरी नै हामी तृष्णा गर्नुपर्छ। हामी चारचोटि दिनमा खान्छौँ भने चारचोटि नै वचन पनि खानुपर्छ। वचन पढ्नुहोस्, त्यो चाहिँ आत्माको लागि हो, बलियो हुनलाई हो। बुझ्दै हुनुहुन्छ नि, बलियो हुनलाई। यदि हामी एकचोटि मात्रै बाइबल पढ्छौँ अनि त्यसपछि हामी पढ्दैनौँ भने हामी एकदम आत्मामा कमजोरी हुन्छौँ। तपाईँ बिहान एकचोटि मात्रै खानुहोस्, बेलुका नखानुहोस्, बिहान दिउँसोभरि केही नखानुहोस्, तपाईँ सन्चै हुन्छ? हुँदैन। खोइ के भयो के भयो, अलिकति केही नखाइ भएन भनेर शरीरलाई के हुन्छ? शरीर कमजोर भएको महसुस हुन्छ। आत्मा पनि त्यस्तै हो। त्यसले गर्दाखेरि हामीले चाहिँ जति सक्दो हामीले आत्मामा एकदमै तयारी रहनुपर्छ, किनकि आत्मिक युद्ध नजिक नजिक आइसकेको छ। बुझ्दै हुनुहुन्छ नि? हामी तयारी हुनुपर्छ। एफिसीको पुस्तक तपाईँहरूले पढ्नुहोस् होइन, त्यहाँ के भन्छ? मुक्तिको टोप लगाऊ।
हामी तयारी हुनु पऱ्यो, परमेश्वरको वचनमा रहनलाई चाहिँ एकदमै तयार हुनु पऱ्यो। त्यही भएर हामीले चाहिँ अहिले अलिकति कुरा मात्रै यहाँनिर भनेको, अब म सिधै कथामा गएँ यहाँनिर। अनि त्यसपछि म विषय भन्छु है त। एकजना मालिक रहेछ, अनि त्यसपछि त्यहाँनिर चाहिँ मालिक, नोकर अनि एउटा किसान, तिनजनाको कुरा छ यहाँ। अनि मालिकले चाहिँ आफ्नो नोकरलाई लिएर गएछ खेतबारी। उसले आफूले कति खेतहरू लगाएको थियो होला होइन, बारी खेतमा के के अन्डा पानी लगाएको थियो होला, त्यो हेर्न गएछ। अनि त्यहाँनिर जाँदाखेरि त्यो खेतमा जाँदा त्यो किसान जसले गरिरहेको थियो त्यो किसानले चाहिँ मालिकलाई चाहिँ मिठो मिठो खानेकुराहरू ल्याइदिएछ क्या, पकाएर, कुखुराको मासुहरू होइन, मजाले फ्राई गरेर है, रोस्ट गरेर। अनि त्यसपछि उसले आफ्नै त्यो बारीमा रोपेको फलफुलको रस मजाले बनाएर अनि एक बोतल जति ल्याइदिएछ मालिकलाई। अनि मालिकलाई दिएछ, मालिक तपाईँलाई यो हजुरलाई लिनुहोस् तपाईँलाई भनेर, हजुरलाई भेट भनेर त्यो किसानले चाहिँ मालिकलाई दियो। अनि त्यसपछि मालिकले के गरेछ, त्यो सामान चाहिँ आफ्नो नोकरलाई दिएछ, तिमीले चाहिँ यो घरमा लैजाऊ, घरमा पुरै राख है, म एकछिनमा आउँछु भनेर चाहिँ भन्नुभएछ। अनि त्यो नोकर जाने बेला फेरि मालिकले भनेछ, ए एकछिन पख पख भन्नुभएछ। एउटा कुरा त्यो, तर त्यो उसलाई थाहा थिएन कि त्यो किसानले चाहिँ त्यो मालिकलाई दिएको के दिएको त्यो सामान, त्यो उसले केही थाहा थिएन त्यसलाई, त्यति बेला चाहिँ उसले देखेको पनि थिएन। तर पछि अनि उसलाई के भन्छ भने मालिकले चाहिँ, ए पख पख सुन यहाँ, तिमी बाटोमा जाँदा जाँदा बाटोमा यो कपडा नखोल्नु है, कपडामा पोको पार्ने, यो पोको नखोल्नु है, यहाँनिर चरा छ भने फेरि उडेर जाला, नखोल्नु भनेर भन्यो। अनि फेरि अर्को भने, यहाँ चाहिँ बोतल छ, यो बोतल पनि तिमीले नखोल्नु, यसमा चाहिँ यहाँनिर भएको जुन त्यहाँनिर देखिरहेको थियो नि रस, यसमा चाहिँ विषदी भन्छ नि होइन, अहिले हामीले फलफुलहरू के के खान्छ विषदी हालेको भन्छ नि, त्यस्तै यहाँ चाहिँ विषदी हालेको, यो चाहिँ विष छ है यहाँ, तिमीले यो पनि नचलाउनु, नखानु नि, यो सिधै तिमीले नखोलिकन नछुइकन नचलाइकन सिधै घरमा पुऱ्याउनु अनि मालिकलाई दिनु भनेर मालिकले भन्छ। अनि त्यसपछि नोकर खुसी भएर बोकेर ऊ जान्छ। नोकर जाँदा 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 बिच बाटोमा पुगेपछि उसलाई याद आउँछ, कहिलेकाहीँ चाहिँ मालिकले के गर्दो रहेछ, त्यो नोकरसँग झुट बोल्दो रहेछ। सुन्नु है, यहाँ झुट बोल्दो रहेछ। अनि त्यो याद आएछ, मालिकले त कहिलेकाहीँ मसँग एकदम धेरै कुराहरूमा कति कुराहरूमा झुट बोल्नुहुन्थ्यो, आज पनि झुट बोल्नुभयो जस्तो छ, एकचोटि खोलेर हेर्नु पऱ्यो के चाहिँ रहेछ त्यस्तो, चरा पनि कहीँ लुगामा पोको पार्छ र होइन, उसले त्यस्तो सोच्यो उसले। अनि त्यसपछि के गर्यो उसले, त्यो लुगा जब जति पोको त्यो खोल्दै जाँदा त मिठो मिठो बास्ना आयो है, चिकनको बास्ना आयो, ओ के हो यो त मासुको जस्तो भनेर पुरै खोलेर हेर्दा त अब खाउँ खाउँ लाग्ने होइन, उसको चाहिँ रालै चुहेछ। अनि उसको कपाल बसेर ओहो यस्तो रहेछ, मालिकले त चरा हो भन्थ्यो, यस्तो मिठो खानेकुरा रहेछ। अनि त्यसपछि अर्को बोतल खोलेछ, के रहेछ भने यस्तो खोले यस्तो सुँघ्दा त त्यो पनि फल होइन, रसको, फलफुलको रसको बनाएको थियो। अनि जुस यस्तो मिठो बास्ना, उसको कपाल त के गरेछ बसेर मस्तसँगले खाएछ, बाटोमा बिच बाटोमा खान थाल्यो। अनि त्यो दुइटै टक्कै खायो। त्यसपछि मालिकको काम सकेर मालिक चाहिँ घरमा आइपुग्यो। अनि मालिक घरमा आइसकेपछि के भनेछ आफ्नो श्रीमतीलाई चाहिँ, ल अब मलाई चाहिँ भोक लाग्यो, मलाई केही खानेकुरा ल्याऊ भनेर चाहिँ श्रीमतीलाई भन्दाखेरि चाहिँ श्रीमतीले भनेछ पाक्दैछ है खाना, अब केही छिनपछि पाकिहाल्छ अनि त्यसपछि दिउँला नि भनेर भन। अनि त्यसपछि मालिकलाई याद आयो होइन, त्यो जुन नोकरलाई पठाएको थियो नि त सामान, त्यो याद आएपछि भनेछ, ए साँच्ची त्यो अघि त्यो नोकरले ल्याएन, मैले सामान पठाएको थिएँ होइन, त्यहाँ सामान थियो, त्यो चाहिँ ल्याउ न त, त्यसो भए त्यो खाँदै गर्नु पर्यो भनेछ। नोकर कहाँ आएकै छैन त्यो त भनेछ। हँ के भन्छ, मैले अघि पठाएको त त्यसलाई भनेको भनेर भन्छ। अँ आएकै छैन। अनि त्यसपछि मालिकलाई त मनमा त यस्तो रिस उठेर आउँछ होइन, भेटेको त त्यहीँ किच्याइदिउँ जस्तो भएर भोकको सुरमा त्यही माथि है। अनि मालिकको कपाल कहाँ चाहिँ गएछ त भनेर केही श्रीमतीसँग पनि केही नबोलिकन झुक्क उठेर ऊ त सुई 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 लाएर बाहिर निस्किन जानुभएछ। जाँदाखेरि त यसो हेर्दा एउटा रुखको फेदमा त मस्तसँग नोकर त उप्पर खुट्टी लगाएर यस्तो गरेर सुतिरहेको रहेछ है। अनि मालिकलाई साह्रै रिस उठ्यो। अनि करायो त्यसलाई, ओइ अघिको पोकाहरू झोलाहरू खोइ, मैले तँलाई अघि त्यहाँनिर त्यो घरमा पुऱ्याएँ भने तँ त यहाँ पो छस् भन्दा त। अनि त्यसपछि मालिक अनि हतपत ऊ चाहिँ जुरुक्क उठेर घोडा टेकेर भनेछ, मालिक हजुर मलाई माफ गर्नुहोस्, म लिएर आउँदै थिएँ, अनि त्यो चरा त के अरे पुरा एकछिन त ठुलो हुरी बतास चल्यो, अनि चलेको बेलामा त त्यो लुगालाई यस्तो उडाएर लग्यो, उडाएर लुगा खोलिएर त त्यो चराहरू त उडेरै गयो भनेर भनेछ है, चरा त उडेर गयो भनेछ। अनि त्यसपछि म साह्रै डराएँ, मलाई मार्ने भयो मार्ने भयो भनेर अनि के गरौँ को गरौँ भने यस्तो हेरेर बोतलमा त्यो अब त्यो विष थियो, तपाईँले विष भन्नुभएको थियो, मेरो पालि त्यो सट्टै पिएँ, सबै पिएँ। अनि त्यसपछि चाहिँ अनि म यहाँ लप्पसा भएर अब मर्छु म भनेर पर्खिबसेको भनेर भन्दैछ, बुझ्दै हुनुहुन्छ नि। त्यसपछि मालिकले केही उत्तरै दिनु सकेन। हालेलुया। अनि यहाँनिर कथा यहीँनिर टुङ्गाउँछु होइन। अनि आजको वचनको शिक्षा छ झुटको नतिजा। हालेलुया। यदि त्यो मालिकले नढाँटेको भए, उसलाई सिधै कुरा भनिदिएको भए होइन, उसले खानु पाउँथ्यो होला सायद होइन। उसले पनि ए मालिकले यस्तो यस्तो भनेको छ भनेर उसले सुरक्षासँग सायद पुऱ्याइदिन्थ्यो होला होइन, बिच बाटोमा उसले खोल्ने थिएन होला। तर त्यहाँ के भयो, झुटको नतिजा सुरु त्यहीँनिर अगाडि देखियो है। अनि यहाँनिर हामी देख्छौँ, अनि हामी कतिजना हामी प्रभुको छोराछोरीहरू, हामीले बप्तिस्मा नयाँ जन्म पाइसकेको छोराछोरीहरू छौँ होइन। धेरै कति अहिले सोध्यो भने यति वर्ष भयो उति वर्ष भयो भन्नु सक्नुहुन्छ, तर हामी कतिको झुट बोल्दैछौँ, हाम्रो छोराछोरीसँग कतिको झुट बोल्दैछौँ, हाम्रो आफन्तहरूसँग कतिको झुट बोल्दैछौँ, केही पाउनलाई केही सुरक्षा गर्नलाई झुट बोलिरहेछौँ कि? हामी यस्तो कुराहरूबाट होसियार हुनुपर्छ, किनकि अघि त्यो मालिकको जस्तै फेरि नतिजा त्यस्तै हुन्छ। हामीले झुट बोल्नु भएन। हामीले बच्चाहरूसँग झुट बोलिरहेछौँ कि आफ्नै श्रीमान श्रीमतीमा, भाइ बहिनीहरूमा, दाजुभाइहरूमा, मण्डलीमा, समाजमा होइन, यस्तो कुराहरूमा चाहिँ हामी होसियार हुनुपर्छ। स्कुलमा भयो साथीहरूसँग होइन, कलेजमा भयो साथीहरूसँग होइन, हामी झुट बोलिरहेका छौँ कि? झुट बोल्नु भने चाहिँ परमेश्वरबाट आउँदैन। यो झुटको पिता को हो भने सबैलाई थाहा होला, सबैलाई थाहा छैन होइन? झुटको पिता को हो? दियाबलस, त्यो शैतान। अब तपाईँले निकाल्न सक्नुहुन्छ यूहन्ना 8:44, 44 पाउनुभयो सबैजनाले? हुन्छ, कसैले पाइहाल्नु भएको छ भने तपाईँले उठेर पढ्नु सक्नुहुनेछ, मै पढिदिनेछु। तिमीहरू आफ्नो पिता दियाबलसका हौ र तिमीहरूका पिताको इच्छा पुरा गर्न तिमीहरूलाई सङ्कल्प छ। त्यो त सुरुदेखि नै हत्यारा थियो र सत्यसँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्दछ त्यो आफ्नै स्वभाव अनुसार बोल्दछ, किनभने त्यो झुट हो र झुटको पिता हो। बुझ्नुभयो नि? को कोले झुट बोल्दै हुनुहुन्छ? आफूले आफूलाई खोदाल्नुहोस्, अब हेर्नुहोस् कता कता झुट बोलेको थियो तपाईँले, को कोसँग झुट बोल्दै हुनुहुन्छ? तपाईँसँग सबै राम्रो छ, एकदम एकदम इमान्दार हुनुहुन्छ तपाईँहरू होइन। अरूहरूलाई दिनुमा, अरूहरूलाई हेल्प गर्नुमा, सहायता गर्नुमा, मुठी खोल्नुमा, बरु आफूलाई नराखी नराखी अरूलाई दिनुमा तपाईँ एकदम राम्रो हुनुहुन्छ। अरूलाई सहायता गर्नुमा, सहयोग गर्नुमा एकदम राम्रो हुनुहुन्छ। तर एउटै कुरा तपाईँसँग रह्यो भने के हुन्छ? त्यो एउटा झुटले के हुन्छ, कहाँ पुऱ्याउँछ हामीलाई? दुष्टको पन्जामा होइन। झुटको पिता चाहिँ को रहेछ? शैतान। एकजना मैले हेर्दै थिएँ हिजो, त्यसको नामै ड्याडी मास्कर कि के भनिरहेको थियो, एकदम हिट रहेछ अहिले वर्ल्डमा चिन्नु। म त त्यो गीत सुन्नेहरूलाई चाहिँ थाहा होला, म चाहिँ सुन्दिनँ, तर त्यही भएर मलाई चाहिँ थाहा छैन। एकदम नाम चलेको अरे, वर्ल्डले त्यसलाई यति धेरै पुरस्कार दिएको अरे। अनि त्यसले चाहिँ खालि शैतानको मात्रै गीत गाउँथ्यो अरे क्या। त्यो अहिले त्यो मान्छे छ, त्यो जवान मान्छे शैतानकै मात्रै गीत गाउने, यति धेरै शैतानको गीत गाउने। सरकारले, राष्ट्रपतिहरूले पनि उसलाई पुरा त्यो सहायता गरेको, त्योसँग धन सम्पत्ति त कति हो कति, नाम कमाएको यति धेरै। अनि सबैले गाउँछ अरे त्यो चाहिँ बाहिरको मान्छे हो होइन, उसले चाहिँ इङ्ग्लिस गीत गाउने, इङ्ग्लिस गीत गाउँछ होला मेरो विचारमा, इङ्ग्लिस गीत गाउने। अनि त्यहाँनिर उसले चाहिँ अनि पछि एक दिन चाहिँ ठुलो उसको कन्फेस थिएछ, ठुलो, त्यहाँनिर धेरै ठाउँको मान्छेहरू आएर छ, विभिन्न देशको मान्छेहरूले पनि त्यहाँ उसको गीत सुन्नलाई आएर छ। बुझ्नुहोस् है, उसले चाहिँ एकदम शैतानको अगाडि नै त्यो उसले चाहिँ उसमा नै त्यो शैतानको टाउको राखेर अगाडि राखेर नै उसले गीत गाउने।
नचाउने, सबैजना नाच्ने, बच्चादेखि लिएर बुढोसम्मै नाच्ने। अनि त्यसपछि उसले चाहिँ पछि उसले त्यहाँ के भन्यो भने त्यत्रो मान्छेको अगाडि अनि उसले त्यहाँनिर उसले गीत गायो। अनि गीत गाइसकेपछि त्यस समयमा चाहिँ उसले त्यो शैतानको नाम लगाएर गीत गाएन, अरू गीत गाइसकेपछि उसले के भन्यो भने अन्तिममा त्यत्रो मान्छे त्यहाँ मिलियन मान्छेहरू थिए, मिलियन मिलियन मान्छेहरू रहेछ त्यहाँ। अनि उसले त्यहाँ भनेछ, आज चाहिँ म तपाईँहरूलाई एउटा कुरा भन्ने छु, रहस्यको कुरा भन्ने छु भनेर उसले भनेछ। हेर्नुहोस्, मैले यति धेरै गीत गाएँ, यति धेरै के अरे पुरस्कारहरू पनि थापेँ, मैले आफूलाई शान्ति पार्नलाई, आफूलाई खुसी तुलाउनलाई मैले हरेक कुराहरू गरेँ। मसँग धन सम्पत्ति धेरै छ, मसँग यो छैन त्यो छैन भन्ने छैन, सबै कुरा मसँग छ। तर पनि म आफूलाई खोदाल्दै हेर्दाखेरि म आफैले आफूलाई चाहिँ रित्तो पाएँ भनेर भनेछ उसले। त्यत्रो मिलियन मान्छेको अगाडि उसले भनिरहेछ त्यहाँ, रित्तो पाएँ अरे उसले चाहिँ, मैले यति धेरै गीतहरू गाएँ। जब मैले त्यो रित्तोपनामा चाहिँ अनि मैले चाहिँ परमेश्वरलाई खोजेँ, अनि परमेश्वरलाई खोज्दा येशूलाई पाएँ। हालेलुया। अनि उसले भन्यो, आज तपाईँहरू यहाँ मिलियन मिलियन मानिसहरू हुनुहुन्छ तपाईँहरू, अनि बाइबलले भनेको छ जसले मलाई यी मानिसहरूको अगाडि स्वीकार गर्नेछ म पनि स्वर्गको पिताको अगाडि स्वीकार गर्नेछु। आज म तपाईँहरूको अगाडि येशूलाई स्वीकार गर्छु भनेर त्यो मानिसले भन्यो, त्यो जवानले। हालेलुया। उसले स्वीकार गरेको छ त्यत्रो मान्छेको अगाडि, आजदेखि म येशूको हो र येशू मेरो हो भनेर त्यो जवान मानिसले चाहिँ त्यहाँनिर येशूलाई स्वीकार गरेको छ। अनि आजदेखि चाहिँ म येशूकै लागि मात्र गीतहरू गाउनेछु, म येशूकै लागि मात्र जिउनेछु र तपाईँहरू पनि जिउनुहोस्। येशूले तपाईँहरूलाई पनि प्रेम गर्नुहुन्छ। तपाईँहरूको खाली त्यो पनामा, रित्तोपनाहरूमा चाहिँ तपाईँलाई पनि येशूले भर्नुहुन्छ भनेर चाहिँ उसले यसरी त्यहाँनिर गीत गाइसकेपछि उसले प्रचार गर्यो। हालेलुया। उसले पहिला के गरेको थियो? झुट्टो झुट्टो गीतहरू गाएर सबैलाई आफ्नो बनाइरहेको थियो त्यस समयमा। तर उसले पछि पाए त्यो झुटलाई उसले के गर्यो? स्वीकार गरेर प्रभुको अगाडि आएर उसले पश्चाताप गर्यो। आज तपाईँ हामीले पनि आफ्नो मान इज्जत पाउनलाई होइन, आफूलाई ठुलो बनाउनलाई, मै हुँ भन्नलाई कतै हामीले पनि झुट्टो कुरा बोलेर कतै नराम्रो काम गरिरहेछौँ कि? साथीभाइहरूको बिचमा होस्, केटाकेटीहरूको बिचमा होस्, आमा बाउ छोराछोरीहरू, हामी यस्तो कुराहरूमा होसियारी हुनुपर्दछ। हाम्रो पिता चाहिँ झुट भनेर होइन, हाम्रो पिता चाहिँ येशू सत्य परमेश्वर हुनुहुन्छ, एक मात्र परमेश्वर हुनुहुन्छ। म चाहिँ येशूको छोरी हो भनेर हामीले भन्नु सक्नुपर्छ। म येशूको छोरा हो भनेर हामी भन्नु सक्नुपर्छ। हालेलुया। झुटले त केही समयमा त आनन्दै दिएला, केही समयसम्म त खुसी नै बनाउला, तर अन्तिममा त्यसले हामीलाई के गर्छ? अशान्ति पार्छ। हामीलाई हरेक कुराहरूबाट चाहिँ दूर दूर पार्छ, टाढा टाढा पार्दछ। हामीले एक अर्कोसँग पनि हामीले झुट बोल्नु हुँदैन। एक अर्कोसँग के भन्ने हो कि भनेर हामीले झुट बोल्दैन, सत्य कुरा बोल्ने। एकछिन ऊ रिसाउला, ठिक छ, पछि उसले महसुस गर्छ होइन, रिसाए पनि, तर जे होस् उसले सत्य कुरा बोल्यो भन्ने त हुन्छ नि होइन। हामी सत्य कुराहरू बोल्न सक्नुपर्छ। हामीले हेर्न सक्छौँ कलासी 3:9, म पढिदिनेछु। एउटाले अर्कोलाई नढाँट, किनकि पुरानो स्वभाव त्यसका चाहल समेत तिमीहरूले त्यागेका छौ। हालेलुया। त्यागिसक्नु भएको छ नि होइन सबैजनाले? हाम्रो पुरानो स्वभाव, हामीले झुटहरू बोल्थ्यौँ, एकअर्कालाई ढाँट्थ्यौँ होइन, ढाँट्थ्यौँ। ए तिम्रोमा तेल छ भन्दा, ए तेल भए पनि के हुन्छ, ए मलाई भरै छैन त्यसलाई के दिनु भनेर, आ छैन नि, थियो त थियो अलिकति सिद्धिको, अनि अब मैले पनि ल्याउनु पर्नेछ होइन। यस्तो प्रकारको झुटहरू, ढाँट्ने कुराहरू यस्तो थियो भने त्यो पहिला थियो। अब हामी प्रभुमा आएछ भने छ, अलिकति भए पनि छ, यदि तिमीलाई पुग्छ भने लैजाऊ, हामी यो भन्न सक्नुपर्छ। हालेलुया। एक दिन एकजना प्रभुको जन एकदम साह्रो बिमारी थियो, बिमारी हुनुहुन्थ्यो, अहिले त हुनुहुन्न। अनि त्यसपछि सबैले उहाँलाई सहयोग गर्नुभयो। अनि मेरोमा के पनि थिएन, मलाई पनि एकदम गर्ने चाहना भयो।
अनि मैले चाहिँ प्रभुसँग प्रार्थना गरिरहेको थिएँ, म चाहिँ उसलाई के दिएर सहायता गरौँ, मसँग त छैन। अनि पछि प्रभु पवित्र आत्मासँग प्रार्थना गरेँ, पवित्र आत्मा मैले त उपवास बसेर प्रार्थना मात्रै गर्ने, मसँग त केही पनि छैन भने जस्तै प्रार्थना। अनि पवित्र आत्माले मलाई कानको देखाउनु भयो। एउटा कानको लगाएको थिएँ, टप भएको झुन्डेको यस्तो सिक्री भएको थियो, भित्रबाट तेरो त्यो छ त्यो दे, खोलेर तुरुन्तै दे, मलाई यस्तै भन्नुभयो। अनि मैले अनि फेरि मैले प्रार्थना गरेँ, पवित्र आत्मा यो मेरै भित्र आफ्नो के भन्छ त्यो पुरा इमोसन हो कि होइन तपाईँबाटै हो भने त्यो गर्नु थालेँ। अनि प्रार्थना गर्नु, होइन यो मेरो इमोसन होला भनेर फेरि सोचेँ मैले। त्यो पनि मलाई गिफ्ट आएको थियो है, मेरो गिफ्ट थियो त्यो पनि मैले लगाएको। अनि त्यसपछि मैले के गरेँ भने फेरि प्रार्थना गरेँ, हिँडिबसेँ उठेर यताउता हिँडेँ, होइन होला भने त्यो कुरालाई यति गरेँ। फेरि पनि पछि त्यो बिमारी त अगाडि आयो, मेरो आँखाको अगाडि आउने, त्यसलाई दिएँ, किन मसँग एक पैसा पनि छैन। अनि अब चाँदीको औँठी त लगाएर यस्तो औँठीले त के पुग्छ उसलाई, बेचेर पनि पुग्दैन। अनि पछि फेरि प्रार्थना गरेँ, साँच्चै हो त प्रभु, यदि यो तपाईँबाट हो भने चाहिँ मलाई सहायता गर्नुहोस्, एकदम खुसी साथले म दिन सकौँ। मैले यसरी नै प्रार्थना गरेँ। अनि पछि अनि भित्रीबाट भएपछि आधा रातमा के भयो मलाई थाहा छैन, आफै जुरुक्क उठेर आफै खोलेर त्यसलाई प्याक गरेर अनि भोलिपल्ट लगेर उसलाई दिएँ। हालेलुया। मैले तपाईँलाई चाहिँ केही सहायता गर्न सकिनँ, यो एकदम थोरै छ, यसले तपाईँलाई केही पनि पुग्दैन होला, तर एउटा औषधि चाहिँ किन्नु पुग्छ कि भनेर मात्रै हो है भनेर, यो थोरै छ है, थोरै छ, यसले तपाईँलाई चाहिने सब भन्नुभन्दा त पुग्दैन, तर एउटा समुद्रमा एउटा ढुङ्गा होइन एक थोपा पानी हालेको जस्तै मात्रै हो यो भनेर मैले प्रभुको जनलाई दिएँ। हालेलुया। आज परमेश्वरले हेर्नु मलाई सबै कुरा दिनुभएको छ। हालेलुया। मैले पाएँ होइन, प्रभुले नै जुटाउनु भयो। अब फेरि प्रभुले मलाई कसलाई दिए भन्नुहुन्छ, मैले दिनुपर्छ। प्रभुलाई महिमा होस्। अनि त्यो कुराले चाहिँ हामीलाई के गर्छ, शान्ति गर्छ। हामीसँग छैन, त्यही भएर प्रभुले हामीलाई सिकाइराख्नु भएको छ बाइबलबाट। यशैयाको पुस्तकमा पनि हामी देख्छौँ, ए पैसा नहुनेहरू हो, आओ दुध किनेर खाऊ भनेछ। अब पैसा नहुनेले दुध कसरी खाने किनेर, होइन? यो कुरालाई चाहिँ मैले एकदमै विचार गर्थेँ, कसरी खाने। प्रभुलाई महिमा होस्। अनि यहाँ मैले भन्नु खोजेको चाहिँ हामीले जब एक अर्कालाई सहायता गर्ने कुरा गर्छौँ, सत्य बोल्ने कुराहरू गर्छौँ, त्यहाँ चाहिँ आशिषहरू उम्रिन थाल्छ। हालेलुया। बिस्तारो कोपिलाहरू लाग्न थाल्छ। हालेलुया। बुझ्दै हुनुहुन्छ नि? हामीले त्यहाँ अपगाडो रोप्यौँ, त्यसलाई धेरै हामीले त्यसलाई इन्तजार गऱ्यौँ, हिन्दीमा भनिदिउँ न होइन, त्यसको फल खानलाई। तर समय आयो, पर्खिनु त हामीलाई धेरै धैर्य धारण गर्नलाई धेरै गाह्रो पर्यो, तर जब समय आयो कति खुसीको कुरा हो नि होइन? यसरी नै हामीले एक अर्कालाई सहायताको हातहरू बढायौँ भने प्रभुले आशिष दिनुहुन्छ। र हामीले अर्को कुरा चाहिँ जब हामी ढाँट्छौँ भने हामीले हाम्रै परिवारमा, हाम्रै घर परिवारमा चाहिँ आशिष होइन, के ल्याउँदै गरेको हुन्छौँ? श्राप ल्याउँदै गरेको हुन्छौँ। हाम्रो आइरहेको आशिषलाई पनि रोक्दै गरेका हुन्छौँ, अरूले होइन, हामी आफैले नै। बुझ्दै हुनुहुन्छ नि? हामीले यो कुरालाई चाहिँ याद गर्नुपर्दछ। पहिला हामी जति झुटहरू बोल्थ्यौँ होला, ढाँट्थ्यौँ होला, छक्काउँथ्यौँ होला, छक्काउने कामहरू गर्थ्यौँ होला, यो सबै कुराहरूबाट चाहिँ अब हामी के गर्यौँ? पन्सिसकेका छौँ। येशू ख्रीष्टमा हामी के भइसकेका छौँ? नयाँ भइसकेका छौँ। हालेलुया, हालेलुया। प्रभुलाई महिमा होस्। अब मैले वचन सिद्धाउनु सिद्धाउनु लागिसकेको छ, आज गर्मी भएकोले गर्दाखेरि है। अब हेरौँ, मैले पहिला पनि वचन प्रकाशको पुस्तकबाट भनिसकेको छु 21:8 ती मध्येमा एउटा छ झुट। के छ सबैले भन्नुहोस् त? झुट बोल्नेहरू भन्नुहोस्। झुटको पिता को हो? शैतान, दियाबालिस, होइन, त्यो दुष्ट। अनि हामी प्रभुको छोराछोरी नै अब झुट बोल्ने त हामी होसियार। जब तपाईँ झुट बोल्दै हुनुहुन्छ भने भन्नुहोस्, पवित्र आत्मा मलाई सहायता गर्नुहोस्, यस्तो कुरा बोल्नुबाट चाहिँ मलाई रोक्नुहोस्, मेरो ओठ जिब्रोमा पवित्र आत्मा तपाईँ स्वयं पाले हुनुहोस् भन्नुपर्छ। ब्याङ्कमा जाँदा तपाईँले पाले देख्नु भएको छ कि छैन? पाले छ नि होइन, देख्नु भएको छ। पवित्र आत्मा भन्नुहोस्, तपाईँ पनि मेरो ओठ जिब्रोको पाले बन्नुहोस्। हालेलुया। अब हेर्नुहोस्, त्यता हामीले अस्ति पनि मैले गएको दिनमा पनि हप्तामा भनेको, महिनामा भने जस्तै लाग्छ पढेको थिएँ तपाईँहरूको बिचमा।
हैन? प्रकाश 21:8 त्यहाँनिर हामी अन्तिममा देख्दछौँ झुट बोल्नेहरू पनि कहाँ जान्छ? स्वर्ग होइन, तर नर्क जान्छ भनेर बताएको छ। त्यो दोस्रो मृत्युमा मैले अघि भनिसकेँ, तपाईँहरू इमान्दार हुनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ, एकअर्कालाई सहायता गर्नलाई, आफूलाई नभई नभई अरूलाई दिने कुराहरूमा, सहयोग गर्ने कुराहरूमा, होइन? तर एउटा कुरामा चुक्यो भने के हुन्छ? हामी कहाँ जाने रहेछौँ? खाल्टामा हामी झर्ने रहेछौँ भनेर बताउँदछ। अब सबैले हामीले याद गर्नुपर्ने वचन हितोपदेश 12:22 हेरौँ त। यो चाहिँ सबैजना हामी पढ्नेछौँ मिलेर। हितोपदेश 12:22 हुन्छ, पाउनुभयो सबैले? आउनुहोस्, हामी सँगै पढ्नेछौँ। परमप्रभु झुटो ओठलाई घिनाउनुहुन्छ, तर उहाँ सत्यवादी मानिससँग प्रसन्न हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। अब बुझ्नुभयो होला तपाईँहरूले, झुटो ओठहरूलाई उहाँले के गर्नुहुन्छ? घिनाउनुहुन्छ। तपाईँ आफ्नो व्यवसायहरूमा, कामहरूमा, पढाइहरूमा, बाहिरभित्र गर्ने कुरोमा, घरमा रहँदा, सुसमाचारको प्रचारहरूमा, खेल्दा रहँदा बस्दा, मिसनको क्षेत्रहरूमा के कहाँ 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 हुनुहुन्छ, यो कुराहरूलाई चाहिँ हामीले होसियारी गर्नुपर्दछ। यो कुरालाई याद गर्नु। जब तपाईँको ओठ जिब्रोहरूमा जब त्यो छलको कुरा, झुटको कुरा आउन लाग्यो भने, एकअर्कालाई ढाँट्ने कुरा आउन लाग्ने बित्तिकै तपाईँले यो वचनलाई याद गर्नुहोस्। परमप्रभुले चाहिँ झुटो ओठहरूलाई घिनाउनुहुन्छ। आउनुहोस्, हामी सबैजना खडा हुनेछौँ अनि हामी प्रभुसँग क्षमा माग्नेछौँ। गएको दिनदेखि लिएर आजसम्म कति तपाईँले झुटहरू बोल्नुभएको छ, ती कुराहरूबाट परमेश्वरले हामीलाई क्षमा गर्नुभएको होस् भनेर। हालेलुया। अब्राहम, इसहाक, याकूबको परमेश्वर पिता, हामी तपाईँलाई यो समय धन्यवाद दिँदछौँ। र तपाईँको वचनले भन्नुभएको जस्तै प्रभु तपाईँले ओठहरू, त्यो झुटो ओठहरूलाई घिनाउनुहुन्छ। प्रभु हामीले यति सुन्दर ओठहरू, मुखहरू बनाइदिनु भएको छ, जसले गर्दा सत्य कुरा बोल्नलाई, तपाईँको प्रशंसा गर्नलाई प्रभु हामी तपाईँको अगाडि आउँदछौँ। तपाईँको पवित्र आत्माले हामी प्रत्येकलाई सहायता गर्नुहोस् र तपाईँको सत्य कुराहरूलाई प्रभु बोल्नलाई, प्रभु एकअर्कालाई प्रभु त्यो बोलीहरूबाट जीवन दिनलाई आशीर्वाद दिनुभएको होस्। यदि हामीबाट भएको झुटको कुराहरू हामीले आजसम्म गरेका छौँ, एकअर्कालाई ढाँट्ने कुराहरू गरेका छौँ भने हामी प्रत्येकलाई, हाम्रा छोराछोरीहरूलाई, मण्डली परिवारलाई हामीलाई क्षमा गरिदिनु भएको होस्। हामी धन्यवाद चढाउँछौँ यो समयको लागि येशूको नाउँमा, आमेन, आमेन। तपाईँहरू बस्नु सक्नुहुनेछ। जय मसीह सबैजनालाई।
जय मसीह।